स्वागत छ, म निरुता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। रोजगारीका लागि दक्षिण कोरिया जान चाहनेलाई खुसीको खबर। E7 भिजाबाट दक्ष कामदारको प्रमाणीकरण सुरु, अब कामदार छिटै लैजाने। नेपाली काङ्ग्रेस देउवा पक्षको राष्ट्रिय भेला, विशेष महाधिवेशनबारे विधानको व्यवस्था फेर्ने प्रस्ताव ल्याउँदै। भैरवा भन्सार हुँदै मोटरसाइकलको आयात बढ्यो। एक वर्षमा 1,78,000 मोटरसाइकल भित्रिए, राजस्व 1.75 अर्ब बढी। कङ्गोमा इबोलाको प्रकोप, मेता कम्तीमा 4,300 जनामा संक्रमण, 2,000 भन्दा बढीको मृत्यु। र नेपाली राष्ट्रिय क्रिकेट टोली मलेसियामा एससीसी प्रिमियर कप खेल्ने, सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाली टोलीको विदाई।
घडी बिग्रियो, मर्मत गर्ने वा ब्रान्डेड घडी त्यो पनि छुटमा चाहनुहुन्छ? त्यसो भए सम्झनुहोस् एसके वाच सेन्टर, नयाँ घडीमा 25% सम्म विशेष छुट।
यहाँ सेइको, अटोमेटिक, टाइटन लगायत विभिन्न ब्रान्डका घडी उपलब्ध छन्। मर्मत तथा ब्याट्री चेन्जमा वारेन्टी, गुणस्तरीय ब्याट्री र आवश्यकता अनुसार ओरिजिनल पार्ट्सको व्यवस्था, साथै दक्ष प्राविधिकबाट घडी मर्मत तथा ब्याट्री चेन्जको सेवा पनि पाइन्छ।
आजै आउनुहोस् SK watch centre, Amarpath, Gallamandi line, Butwal.
Mobile 9827599682, 9747372097। Proprietor Bikki Kasaudhan.
अब समाचार विस्तारमा। कोरिया जान चाहनेको लागि खुसीको खबर छ, किनभने E7 भिजाबाट दक्ष कामदारको प्रमाणीकरण सुरु भएको छ। एक रिपोर्ट। कोरिया जान चाहनेका लागि खुसीको खबर। नेपालबाट दक्ष कामदार लैजान कोरियाले मागपत्र प्रमाणीकरण थालेको छ। यससँगै E7 visa श्रेणीमा नेपालबाट कामदार पठाउने विषयमा अब अन्यल समाप्त भएका छन्। अब दक्षिण कोरियामा E7 visa प्रणाली मार्फत दक्ष नेपाली कामदार पठाउन चाँडै सुरु हुने भएको छ। दक्षिण कोरिया स्थित नेपाली राजदूतावास सियोलले आधिकारिक रूपमा E7 visa श्रेणी अन्तर्गत दक्ष कामदारको मागपत्र प्रमाणीकरण गर्ने कार्यको थालनी गरेको हो। 12 अगस्त 2026 देखि लागू भएको नयाँ व्यवस्था अनुसार दक्षिण कोरियाका रोजगारदाताले नेपालबाट दक्ष कामदार लैजानु पूर्व अनिवार्य रूपमा आफ्नो कामदारको मागपत्र नेपाली राजदूतावासबाट प्रमाणीकरण गराउनु पर्ने हुन्छ। मागपत्र पेश गर्ने प्रक्रियाका लागि रोजगारदाताहरूले विभिन्न विकल्पहरू पाउन सक्नेछन्। रोजगारदाताहरूले आफै स्वयं आफ्नो अधिकृत प्रतिनिधि मार्फत वा तोकिएका अधिकृत नेपाली तथा कोरियाली भर्ती संस्था मार्फत राजदूतावासको तोकिएको अनलाइन पोर्टल प्रयोग गरेर मागपत्र पेश गर्न सक्नेछन्। अनलाइन मार्फत मागपत्र पेश गर्नका लागि आधिकारिक पोर्टलको व्यवस्था गरिएको छ। मागपत्र प्रमाणीकरणको प्रक्रियामा 11 प्रकारका कागजातहरू अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। रोजगारदाताले कोरियाको परराष्ट्र मन्त्रालयबाट प्रमाणीकरण गरिएको मागपत्रको सकल र प्रतिलिपि, कोरियाको परराष्ट्र मन्त्रालयबाट नै प्रमाणीकरण गरिएको कोरियाली भर्ती संस्थालाई दिएको अधिकार पत्र वा रोजगारदाता र भर्ती संस्था बीचको सम्झौता बुझाउनु पर्नेछ। यस प्रक्रियामा नेपाली राजदूतावासलाई सम्बोधन गरिएको जिम्मेवारी पत्र र प्रतिबद्धता पत्रको सकल प्रति, रोजगारी सम्झौता र कामको विस्तृत विवरण पेश गर्नुपर्ने नेपाली राजदूतावासले निकालेको सूचनामा उल्लेख छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। गत वर्षको भदौ 23 र 24मा जेनजी आन्दोलन भयो। आन्दोलनको एक वर्ष हुँदै गर्दा सरकारले आन्दोलनका घाइते र शहीद परिवार सम्झेको छ। एक रिपोर्ट।
सरकारले गत वर्ष भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका क्रममा भएका घाइते तथा शहीद परिवारका सम्झौता कार्यान्वयनका लागि सहजीकरण समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिवको संयोजकत्वमा गठित जेनजी सम्झौता तथा एकीकृत प्याकेज कार्यान्वयन समन्वय एवं सहजीकरण समितिले सरकार र आन्दोलनकारी पक्षबीच भएका सम्झौताहरूको कार्यान्वयन र समन्वयमा मुख्य भूमिका खेल्ने जनाएको हो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालले समितिले आन्दोलनका घाइते तथा शहीद परिवारका लागि प्रत्यक्ष सम्पर्क बिन्दुको रूपमा काम गर्ने बताउनुभयो। प्रधानमन्त्री कार्यालयले पछिल्लो 2 साता भएका प्रमुख काम कारबाहीका बारे जानकारी दिँदै प्रवक्ता अर्यालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पहलमा किसान र उपभोक्ता बीचको उचित मूल्य अन्तर न्यूनीकरण गर्दै कृषि क्षेत्रको आपूर्ति श्रृङ्खला सुधार गर्न कार्यदल गठन गरी अध्ययन समेत थालिएको बताउनुभयो। कार्यालयका कुनै पनि कर्मचारीले कानुन बमोजिम बाहेक सेवाग्राहीलाई कुनै निश्चित व्यक्ति, संस्था वा सेवा प्रदायकसँग सम्पर्क गर्न वा सेवा लिनका लागि सिफारिस, निर्देशन वा बाध्य पार्न नपाउने उहाँको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले हरेक शुक्रबार एक सातामा भएका महत्त्वपूर्ण कार्य सम्पादनका बारेमा जानकारी गराउन नियमित पत्रकार सम्मेलन गर्ने जनाएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
नेपाली कांग्रेस देउवा पक्षको राष्ट्रिय भेला भएको छ, जहाँ विशेष महाधिवेशनबारे विधानको व्यवस्था फेर्ने प्रस्ताव ल्याउने सहमति भएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको देउवा समूहले राष्ट्रिय भेला मार्फत पार्टीको विधान संशोधन गर्ने तयारी गरेको छ। विधान संशोधनको प्रस्तावका लागि वरिष्ठ अधिवक्ता समेत रहेका नेता रमेश लेखकको संयोजकत्वमा कानून तथा विधान समिति गठन गरिएको छ। समितिले पार्टीको सांगठनिक संरचना, सदस्यता प्रणाली, नेतृत्व विकास, समावेशिता, उम्मेद्वार छनौट तथा महाधिवेशन सम्बन्धी व्यवस्थालाई समय सापेक्ष बनाउने उद्देश्यसहित विधान संशोधनका लागि विभिन्न प्रस्तावहरू तयार गरेको छ। स्रोतका अनुसार समितिले तयार पारेको प्रस्तावमा विधानको प्रस्तावनालाई समसामयिक विषय समेत समेट्ने गरी परिमार्जन गर्ने तथा आदर्श र उद्देश्य अघि मूल्य र मान्यता थप गर्ने उल्लेख गरिएको छ। योग्यता पुगेका व्यक्तिले सो घोषणा मार्फत कांग्रेसका मूल्य, मान्यता, आदर्श र सिद्धान्तप्रति प्रतिबद्धता जनाएपछि जुनसुकै समयमा पार्टी सदस्यता प्राप्त गर्न सक्ने व्यवस्था गर्ने प्रस्ताव छ। देउवा समूहले सदस्यता वितरण, नवीकरण र खारेजीलाई डिजिटल प्रविधि मार्फत स्वचालित बनाउने तथा वडा तहमा सदस्यता सूचीकृत र केन्द्रीय तहमा अभिलेख राख्ने व्यवस्था गर्न खोजिएको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनका नाममा पार्टीलाई कमजोर बनाउने र विधि पद्धति मिच्ने काम भएको बताउनु भएको छ। सर्वोच्च अदालतबाट आफूहरूलाई न्याय मिल्ने आशा उहाँले व्यक्त गर्नुभयो। कांग्रेसको इतर पक्षले आयोजना गरेको भेलामा बोल्दै देउवाले कांग्रेसमा भावनात्मक एकता र मेलमिलापको आवश्यकता भएको औल्याउनुभयो। लामो इतिहास बोकेको नेपाली कांग्रेसमा अहिले चरम विवादको अवस्था आएको देउवाको भनाइ छ। विशेष महाधिवेशनका नाममा पार्टीलाई कमजोर बनाउने गरी विधि विधान पद्धति मिच्ने काम भएको बताउँदै उहाँले यो विषय अहिले सम्मानित सर्वोच्च अदालतमा पुनरावलोकन नभएकोले थप टिप्पणी नगर्ने बताउनुभयो। बुटवल टुडे समाचारमा पालो भएको छ छोटो विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। भैरवा भन्सार हुँदै मोटरसाइकलको आयात बढ्यो। एक वर्षमा 1,78,000 मोटरसाइकल भित्रिए, राजस्व 1.75 अर्ब बढी। कंगोमा इबोलाको प्रकोप, यता कम्तीमा 4,300 जनामा संक्रमण, 2,000 भन्दा बढीको मृत्यु। र नेपाली राष्ट्रिय क्रिकेट टोली मलेसियामा एसिसी प्रिमियर कप खेल्ने सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाली टोलीको विदाई।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। भैरवा भन्सारबाट एक वर्षमा 1.75 लाख बढीको मोटरसाइकल आयात भएका छन्। पछिल्लो समयमा पश्चिम क्षेत्रमा बजार बढ्दा मोटरसाइकल आयात बढेको हो। एक रिपोर्ट।
भैरहवा भन्सार कार्यालय हुँदै एक वर्षमा 1.75 लाख बढी मोटरसाइकल तथा स्कुटर आयात भएका छन्। 1,78,215 मोटरसाइकल तथा स्कुटर आयात हुँदा 21 अर्ब 76 करोड 41 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। यो आर्थिक वर्ष 2082-83 को तथ्याङ्क हो। भैरहवा भन्सारबाट गत वर्ष 7,159वटा जीप, कार तथा भ्यान आयात भएका छन्। यसबाट 13 अर्ब 96 करोड 7 लाख 65 हजार रुपियाँ राजस्व उठेको छ। यस्तै गत आर्थिक वर्षमा भैरहवा भन्सारबाट 2,412वटा सिंगल तथा डबल क्याब पिकअप आयात भएका छन्। यसबाट 4 अर्ब 18 करोड 4 लाख 88 हजार रुपियाँ राजस्व उठेको छ। भैरवा भन्सारमा सवारीका साधनको मासिक राजस्व सङ्कलन हेर्दा साउन र चैत महिनामा धेरै छ। कार्यालयका सूचना अधिकारी उद्धव ढुङ्गानाले पछिल्ला वर्षमा निरन्तर सवारी साधनको आयात र त्यसको राजस्व बढेको बताउनुभयो। नाका र पश्चिम क्षेत्रमा बजार फस्टाउँदै जाँदा भैरवा भन्सारबाट सवारीका साधनको आयात बढेको छ। यही कारण सवारीका साधन आयातबाट मात्रै भैरवा भन्सार कार्यालयले वर्षमा 49 अर्ब 80 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। बुटवल टुडे टिभीको लागि आर्थिक रिपोर्ट।
चितवनको भरतपुर आसपासमा चितुवाको त्रास बढेको छ। त्रास हटाउन के गर्दैछन् स्थानीय? एक रिपोर्ट।
पछिल्लो समय भरतपुर महानगरपालिका आसपासका बस्तीमा बच्चासहित चितुवा देखिन थालेपछि स्थानीयवासीमा त्रास बढेको छ। चितुवा बस्ती आसपासका सामुदायिक वन तथा झाडी क्षेत्रमा घुम्न थालेपछि वन कार्यालय र वन्यजन्तु संरक्षण कर्मीले नियन्त्रणको प्रयास तीव्र पारेका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोषका वन्यजन्तु प्राविधिक तीर्थ लामाका अनुसार बस्तीमा देखिएको चितुवा बच्चासहित रहेकोले बाघबाट बच्चालाई जोगाउन सुरक्षित स्थानको खोजीमा बस्ती आसपास प्रवेश गरेको हुन सक्ने बताइएको छ। हाल नियन्त्रणमा लिएको एउटा चितुवा करिब 9 महिनाको रहेको बताइएको छ। करिब आसपास अर्को माउ चितुवा र त्यसको बच्चा पनि रहेको हुन सक्ने वन्यजन्तु प्राविधिक लामाले बताउनुभयो। चितुवा नियन्त्रणका लागि डिभिजन वन कार्यालय चितवनले विभिन्न प्रविधि प्रयोग गरिरहेको छ। कार्यालयका सूचना अधिकारी देवी प्रसाद पौडेलका अनुसार चितुवाको गतिविधि निगरानी गर्न ड्रोन र सीसी क्यामेरा प्रयोग गर्नुका साथै क्रेज ट्र्यापिङ र लेग ट्र्याप समेत गरिएको छ। वन कार्यालयले स्थानीयवासीलाई सतर्क रहन तथा चितुवा देखिएमा आफै नियन्त्रणमा लिन खोज्नुको सट्टा सम्बन्धित निकायलाई खबर गर्न आग्रह गरेको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा केही बेर विश्राम, त्यसअघि हेडलाइन एकपटक। रोजगारीका लागि दक्षिण कोरिया जान चाहनेलाई खुसीको खबर। E7 भिजाबाट दक्ष कामदारको प्रमाणीकरण सुरु, अब कामदार छिटै लैजाने। नेपाली काङ्ग्रेस देउवा पक्षको राष्ट्रिय भेला, विशेष महाधिवेशनबाट विधानको व्यवस्था फेर्ने प्रस्ताव ल्याउँदै। भैरवा भन्सार हुँदै मोटरसाइकलको आयात बढ्यो। एक वर्षमा 1,78,000 मोटरसाइकल भित्रिए, राजस्व 1.75 अर्ब बढी। कंगोमा इबोलाको प्रकोप, मे यता कम्तीमा 4,300 जनामा संक्रमण, 2,000 भन्दा बढीको मृत्यु। र नेपाली राष्ट्रिय क्रिकेट टोली मलेसियामा एसिसी प्रिमियर कप खेल्ने, सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाली टोलीको विदाई।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। कंगोमा फैलिएको इबोला प्रकोप अहिलेसम्मकै सबैभन्दा घातक बन्ने दिशामा अघि बढेको छ। विश्व स्वास्थ्य संगठन WHOले सन् 2026 को यो प्रकोप हालकै गतिमा अघि बढिरहे सन् 2014-16 को प्रकोपलाई समेत उछिन्ने बताएको छ। सन् 2014-16 को इबोला प्रकोपमा कम्तीमा 11,000 जनाको मृत्यु भएको थियो। यस वर्ष 15 मेमा यो प्रकोप घोषणा गरिएको थियो। त्यसयता कम्तीमा 4,300 जनामा संक्रमण पुष्टि र 2,000 भन्दा बढीको मृत्यु भइसकेको छ। WHOले बुधबार 3 महिनाभित्र रोगको फैलावट घटाउने आशा व्यक्त गरेको थियो, तर यसको अर्थ प्रकोप पूर्ण रूपमा अन्त्य हुने सम्भावना नरहेको उक्त संस्थाले चेतावनी दिएको छ। WHOले त्यस अवधिमा संक्रमण फैलिने क्रमलाई नियन्त्रणमा ल्याउन मात्र सकिने जनाएको छ। यो महामारी औपचारिक रूपमा मे महिनामा मात्र घोषणा गरिएको भए पनि स्वास्थ्य अधिकारीहरूले यस साता बताएअनुसार यसको सुरुवात कम्तीमा 3 महिना अघि नै भएको विश्वास गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले मलेसियामा आयोजना हुने एसिसी पुरुष प्रिमियर कप खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरेको छ। सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाली टोली शुक्रबार भारत गएर 10 दिन तयारी गर्नेछ। 10 दिनको भारत बसाइपछि टोली भारतबाटै मलेसिया प्रस्थान गर्ने तालिका रहेको छ। यसअघि क्यानले लामिछानेको नेतृत्वमा 14 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको थियो। सङ्घले टोलीको एक दिवसीय कप्तानका रूपमा लेग स्पिनर सन्दीप लामिछानेलाई पनि चयन गरेको थियो। घोषित 14 सदस्यीय नेपाली टोलीमा कप्तान सन्दीप लामिछाने सहित आसिफ शेख, अर्जुन कुमाल, रोहित पौडेल, देव खनाल, दिपेन्द्र सिंह ऐरी, बसिर अहमद, ईशान पाण्डे, गुलसान झा, शेर मल्ल, ललित राजवंशी, करण केसी, हेमन्त धामी र सन्दीप जोरा रहेका छन्। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदै हेडलाइन एकपटक। रोजगारीका लागि दक्षिण कोरिया जान चाहनेलाई खुसीको खबर। E7 भिजाबाट दक्ष कामदारको प्रमाणीकरण सुरु, अब कामदार छिटै लैजाने। नेपाली काङ्ग्रेस देउवा पक्षको राष्ट्रिय भेला, विशेष महाधिवेशनबारे विधानको व्यवस्था फेर्ने प्रस्ताव ल्याउँदै। भैरवा भन्सार हुँदै मोटरसाइकलको आयात बढ्यो। एक वर्षमा 1,78,000 मोटरसाइकल भित्रिए, राजस्व 1.75 अर्ब बढी। कङ्गोमा इबोलाको प्रकोप, मेता कम्तीमा 4,300 जनामा संक्रमण, 2,000 भन्दा बढीको मृत्यु। र नेपाली राष्ट्रिय क्रिकेट टोली मलेसियामा एससीसी प्रिमियर कप खेल्ने, सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाली टोलीको विदाई। हवस् त बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।